लो है दर्शक महानुभावज्यूहरू, अहिले बिहानको 4 बजिरहेको छ। यो हो गाउँले राजुको घर। किचनभित्र यसरी घर मासतिरको खोल्सी बगेर पस्यो। यस्तो बिजोक बनाएछ हेर्नु त, आमामामा सबै बिजोक बिजोक। पल्लो कोठामा सुतेको, यता वल्लोपट्टि त किचन त यसरी सबै पहिरो पसेछ। धन्न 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 यार, यस्तो बिजोक भएछ आमामा। अब धन्न पल्लो कोठामा थाहा पाइएन। अब यो किचन हो। ल हेर किचनको अवस्था, पानी परिरहेको छ अहिले। बिहान यसो ड्युटी जानु पर्यो भनेर यसो हेरेको त ल किचनभित्र त खोला पो बसिरहेछ यी। हेर त यो घरभित्रबाट, त्यसो नगर अहिले, घरभित्रबाट यस्तो पानी बगिरहेछ यी। आमामा खै ल यो हाम्रो कोठा। ल हेर यस्तो बिजोक रहेछ अहिले। यसरी सुतिरहेको रहेछौँ हामी त, आमा के थाहा थिएन हो। अहिले बिहान पख ल ड्युटी जानु पर्यो भनेर यसो हेरेको त ल हेर्नु त आमा कोठामा त यो किचन खै ल सबै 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 लगेछ। जहाँ चामल सामलदेखि लिएर बिजोक बिजोक बिजोक। ल भगवान्।
सबै आएछ नि त नि, पहिरो सबै उता आएछ, अस्ति यसो खनिएछ नि त नि। दाना सबै भिजेर लसुनहरू।
ल हेर्नुहोस् त दर्शक महानुभावज्यूहरू, यो मेरो घर मासतिर एउटा खोल्सी रहेको छ। जुन खोल्सी तपाईँलाई मैले बेला बखत देखाउँदै आइरहेको थिएँ, त्यो खोल्सीमा चाहिँ मेरो पानीको मुहान रहेको थियो। र आज रातभरिको अविरल ठुलो वर्षाको कारणले गर्दाखेरि यो बगेको खोल्सी, यो खोल्सी बग्दै गरेको खोल्सी चाहिँ यसरी हुँदै यता बाटो अर्कैतिर मोडेर चाहिँ मेरो घरतिर छिरेछ भनौँ न। आज घरमा छिरेर चाहिँ बिजोक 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 बनायो। राति राति भन्नाले बिहान 4 बजे ड्युटी जानुको लागि उठ्दाखेरि जुन देखिहाल्नुभयो तपाईँहरूले हालत, त्यतिखेर अब अँध्यारोमा सुतिरहेको थियौँ, मस्त सुतिरहेको थियौँ, त्यस्तो केही अनुभूति नै भएन। अहिले यसरी बाढी चाहिँ भत्किएर यतातिर घरतिर पसेर यसरी घर बिजोक बनाएको छ। यो ढुङ्गा गिटी बालुवाहरू सबै घरभित्र थुपारिदिएको अवस्था रहेको छ। र बिहान ड्युटी जानको लागि उठेको मान्छे सुत्ने रुममा, हाम्रो सुत्ने रुममा त पानी नै पानी देखियो हो। अनि यसो गरेर बाहिर निक्लिएर हेरेको त तपाईँहरूले देखिहाल्नुभयो। अहिले भर्खर यो हेर्नु त मेरो बाँसको टाटीको घरमा यो झन्डै 3-4 फुट एउटाको वाल थियो, त्यो पनि भत्काएर यहाँबाट चाहिँ यसरी बाढी छिरेको छ भनौँ न। यसरी बाढी छिर्यो यहाँबाट बाढी छिरेर अब अँध्यारोमा तपाईँहरूलाई मैले घरभित्रको दृश्यहरू त देखाइसकेको छु। र अब अहिले उज्यालो भएको छ बल्ल बल्ल। र के के भएको छ उज्यालोमा भन्ने कुराहरू चाहिँ यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यहाँ मेरो श्रीमती विरक्त भएर बसिरहेको छिन्। यहाँ हेर्नुहोस् त, आँखा यहाँ दालको डिब्बा, ए दालको डिब्बा यहाँ यसरी सबै यो थुपारेको छ। यो बेसार हेर्नु त, बेसार यी ढुङ्गा गिटी बालुवा बेसारहरू सबै यसरी लडाएको छ। किचनभित्र के छ यो सबै अब यो चामलको, यो के चामलको ढङ्ग होइन, ल हेर्नुहोस् त
अघि खोताले निकालेको यहाँ यो निकालेको नि यो मैले ए यो किराले यहाँ अगटेको थियो क्या, अनि यो निकालेर मात्रै ढोका खोल्ने।
झारको खै खै ल हेर्नुहोस् त यो यत्रो भरिएको छ क्या यो। यहाँनिर हाम्रो चामल यो के पो अरे
पूजाको थियो
पूजाको थान थियो यहाँनिर। के के थियो यहाँनिर? यी गाई दानाहरू यहाँनिर थियो।
ऊ नि त्यहाँ गाईदाना लसुन प्याजहरू थियो।
गाई दाना अस्ति फर्मबाट ल्याएको थिएँ बोसलाई मागेर।
उयो ऊ के अरे त्यो
यहाँ के के छ? यी यो डब्बाहरू खै सबै सामानहरू पुरेको थियो। के थियो यहाँनिर?
उयो चिया के अरे ऊ होला ए पिठो पिठो
यो पिठो थियो। यहाँ टेबल थियो, टेबलै पुरिदिएको अवस्था छ। अब यो सबै यो खोल्नु पर्ने
ढाके दाइको यो त नफेक्नु नि फेरि
यसरी बिजोग बिजोग छ। अब यहाँबाट हेर्नु त, यता यो चाहिँ हाम्रो बरन्डा, बरन्डाभरि उयो छ के अरे
लोहोरो पनि याद गर्नुपर्छ यो ढुङ्गा फाल्दाखेरि।
लोहोरो पनि गायब छ।
मेरो लोहोरो हरायो
अब यहाँ यो चाहिँ हाम्रो आँगन ए के भयो अरे बरन्डा, बरन्डामा यहाँ गिलास ए खै हेरौँ त जाउँ त बुढी के के छ कता कता।
बरन्डा हो गिलास उता
किचनभित्रको खै सामानहरू, यी
चप्पल तपाईँको त्यहाँ दबाईहरू सबै
चप्पलहरू त्यहाँ, यी चप्पल सबै किचनकोहरू त हेर्नु त, किचनभित्रबाट भाँडाकुँडाहरू सबै चामल सामल सबै बगाइदिएको अवस्था छ। यहाँ तल सर्दो खोला ठुलो आइरहेछ आज, पारी पनि जान सकिन्न। अब के के खाने हो, उता पनि यसरी बगाएको छ। त्यो बाख्राको दबाईहरू थियो, बाख्रा बिजोग बिजोग। निकै ठुलो पानी आएको थियो आज भनौँ न। आमा यहाँ पारी देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सर्दो खोलाले पुरा कटान गर्दै गरेको छ यहाँ माथि। यहाँ तल तलसम्म यी किचनको बलहरू त किचनमा राखेको हेर त, बलहरू त यहाँ यति तल।
दबाई
दबाईहरू यो बाख्राको औषधिहरू ल्याएको थियो, यो पनि यहाँ तलसम्म छ। यी यता
टमाटर
टमाटर खै यहाँ तल तलसम्म टमाटर सब बगाएर यत्रो बिजोग यहाँ तलसम्म ल्याइदिएको छ।
नानी चाहिँ सबै पुरेछ।
हेर्नु त माथि कहाँ माथि घरको सबै यहाँ तल बगाएर ल्याएको छ। अनि यता पनि छ त टोक्रीहरू के को, यहाँ तल पनि टमाटर छ त। ऊ गिलासहरू
टमाटर औ टमाटर देख्यौ
देखेँ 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 खै यहाँ टमाटर दिएको थियो एउटा।
खै यहाँ हौ
हाम्रो घर यहाँ माथि छ, त्यहाँ तल किचनभित्र पसेर सरसामानहरू चाहिँ यहाँ तल तलसम्म।
चिनीको डिब्बा
चिनीको डिब्बा खै, चिनी पानी पसेछ ल चिनी तेल हेर्नु त, तेल पनि अलिकति लगेछ।
छैन, तेलहरू कति थियो
अब यसरी बसिएको छ, पसेछ चिनी।
बसेछ नि
अब
चम्चीहरू
अरू कता कता के के छ हेर त,
दबाई फ्याँक्दैन होला हौ।
दबाई छोड्दो हेर न, बटुल न। अब त्यो दबाईहरू छोड्दो बिजोग बनायो। हामी गरिब दुखीको घरमा आज ठुलो वज्रपात आइपरेको छ। त्यस्तो अब त्यस्तो सम्पत्तिहरू त अब हामीसँग केही पनि छैन, थिएन भनौँ न। अब त्यस्तो सम्पत्तिहरू त हामीसँग केही पनि थिएन, न सुन चाँदी थियो न नगद नै थियो। तैपनि अब खाने रासनहरू अलिअलि बिगार गरिदिएको छ। प्लस घर भत्काइदिएको छ। अर्को कुरा अब घरभित्र झन्डै एक ट्रक एक ट्रिप जत्रो चाहिँ जति चाहिँ बालुवाहरू, गिटी बालुवाहरू चाहिँ अब त्यहाँ राखिएको देखेको छ। अब देखिएको छ, ती सबै पन्साउँदा ओर्दा निकै समय लाग्नेछ। र हेरौँ यहाँनिर के के छ अझै बगाएको चिजहरू। लाइटर किचनको लाइटर यहाँ प्ले पुऱ्याएछ।
अरू यता तल तल हेरौँ त के के छ। इही यहाँ त ग्याच ग्याच छ हौ, निकै तलै पुऱ्यायो के हो सार सामानहरू त। आमामा बिजोकै बनायो।
मलहरू सबै यता
सर्दु खोलामा ठुलो बाढी आएको छ यहाँनिर। सर्दु खोलाको किना छेउमा रहेको छ म बसोबास गरेको। र आज यो सर्दु खोला निकै ठुलो मचिएको छ। यहाँ तल बाढीले चाहिँ सर्दु खोलाको बाढीले चाहिँ भित्ताहरू कटान गरिरहेको छ, पल्लोपट्टिको भित्ताहरू कटान गरिरहेको देखिन्छ।
सबै पहिरो गयो।
बिजोको अवस्था छ। अब यो घरलाई कहिले स्याहारिसक्नु, यत्रो छ, झन्डै एक ट्रिपर जति नै पो छ त हौ गिटी बालुवाहरू। बेडरुमको अवस्था पनि यस्तो छ। यहाँ खटिया बेड थियो है, यो मुनि मुनि चाहिँ यत्रो पानी आएको रहेछ। अब रातिको मस्त दिनभरिको अब काम, राति मस्त सुतिएको, केही केही के के थाहा पाइएन रहेछ हौ। यस्तो बिजोग चाहिँ यतातिर पनि भत्काइदिएको छ। अब हेर किचनको स्थिति यस्तो छ। उफ, हरेस खाइयो हो। यो हाम्रो सरसामान राख्ने दराज कबोर्डको स्थिति हेर्नु, आधी त आधी भन्नाले चार भागमा एक भाग जति चाहिँ डुबाइदिएको छ यसरी। अब यत्रो यो भुइँमा राखेको यो जाँडको ड्रमहरू यी यस्तो ड्रमहरू यसरी त डुबाएको छ, यी डुबाएको छ भने पुरेको छ भनौँ न। अब यो सबै हाम्रो सरसामान यहाँ थियो। ल न यो ग्यासहरू यता अलिअलि, अनि यहाँनिर हाम्रो सोलरको ब्याट्री थियो, यिनीहरू चाहिँ लगेन रहेछ। आँगनैभरि सबै यो यस्तो बिजोग बनायो। फेरि पानी पर्नु थालेको छ। अब यत्रो छ यो पानी, पल्लो भित्तामा कटान हुँदैछ यहाँनिर बाख्राहरू। अब बालुवा पन्साउने काम गर्नु पर्यो हो। म चाहिँ